दर्शकबिनहरू नमस्कार। आज चैत 7 गते शनिबार, म सङ्खुवासभा जिल्लाको खाँदबारी 4 सेकामा छु। आज चारैतिर बाक्लो कुहिरो लागेको छ, पानी बिहानबाटै परेको छ, राति पनि हल्का पानी पर्यो। मौसम चाहिँ एकदमै आज बिग्रिएको छ। आज शनिबार चारैतिर अन्धकार छ, केही देखिँदैन। चैतको दिनमा पुस माघको जस्तो एकदम चिसो पनि छ। यो के कारणले यस्तो हुन गयो? हुन त बर्खा लागेको बेला हो अब, र पनि यो कार्तिक मङ्सिर र माघतिर हुनुपर्ने जस्तो चिसो आज भएको छ। यो क्लाइमेट चेन्जको कारणले नै यस्तो भएको हो कि भन्ने पनि लाग्छ मलाई। अब बर्खा लागे पनि यसरी कुहिरो चाहिँ नहुनुपर्ने हो। पानी त हल्का अब असिना पानी पर्ने त बर्खा लागेपछि आकाश गडाङगुडुङ गर्ने त हुन्छ नै, तर यो क्लाइमेट चेन्ज जलवायु परिवर्तनकै कारणले हुनसक्छ। चैत गर्मी लागे पछाडि चिसो हुने र कार्तिक मङ्सिर पुस माघतिर चाहिँ खासै चिसोको अनुभव भएन यसपालि। त्यसो भएकोले यो क्लाइमेट चेन्ज नै होला भन्ने लाग्छ। र हावाहुरी चल्ने, गडाङगुडुङ आकाश र चट्याङ पर्ने भन्ने मौसम विभाग तथा जलवायु पूर्वानुमान महाशाखाले पनि यस अगाडि नै सूचना पनि जारी गरिसकेको छ। त्यसो भएकोले सम्पूर्ण आदरणीय महानुभावहरू सुरक्षित स्थानले यात्रा गरौँ, सुरक्षित ठाउँमा रहौँ भन्ने पनि अपिल गर्न चाहन्छौँ र सुरक्षित रहनुहोला। आजभोलि पछिल्लो समय चट्याङका कारणले पनि धेरै मानिसहरूको चाहिँ अकालमा ज्यान गइरहेको अवस्थाहरू छ र पशु चौपायाहरूको पनि क्षति भइरहेको छ। त्यसो भएकोले यो विषयमा पनि सचेत रहनुपर्छ भन्ने लाग्छ। धन्यवाद।